भन्न त्यो यथार्थ हो। र यो कुरो यहाँबाट भन्दा पनि हामी त्यहीँ जो बसेर छलफल गर्ने हो र यो बार बार पालिकामा उठिराखेको छ र यहाँ यसको बारेमा बेसरी प्रकाश पार्न पर्ने जस्तो अब सरोकारवाला अलि कम हुनुहुन्छ। र म एउटा कुरा के भन्छु भन्दा यहाँ दलबाट प्रतिनिधित्व गरेर आउनुभएको छ नि, जतिसुकै पारदर्शी कुरा गरे पनि अझै पनि हामी जे जे भए पनि हामी हिजोको त्यो दलीय संरचनामा 15 वर्ष काम गरेको हुँदा त्यो भूत हाम्रो हटेको छैन। र सरोकारवाला दलीय दल जो छ सेवा क्षेत्रको, जस्तो कुणापानी एउटा सेवा क्षेत्र हो, नियाली एउटा सेवा क्षेत्र हो, यता एउटा सेवा, त्यहाँका सेवा क्षेत्रका दलका प्रतिनिधिहरू बसेर त्यसको निकास निकाल्नुपर्छ। होइन भने स्वच्छ रूपमा छोडिदिने, मुखले होइन व्यवहारले छोडिदिने हो भने त्यहाँ कुनै समस्या पनि छैन। त्यसो गर्दा यहाँ अध्यक्ष आउनुभएको छ या सहसचिव आउनुभएको छ, तपाईँले आफ्नो त्यस सेवा क्षेत्रको नेतृत्व गर्ने दललाई घचघचाउनुहोस्। आफ्ना केटाकेटी बुटवलको बोर्डिङमा पढेर साधारण जनताका केटाकेटीको पक्षमा राजनीति खेल्न हुन्न भन्ने कुरो मैले यहाँ दलको नेतृत्व भएको व्यक्तिलाई अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै हाम्रो रामु सर यही हुनुहुन्छ। म त्यस अफिसभित्र बसेर अनि के भनेको छु भने अध्यक्ष जो बन्ने हो भने पनि बन्नुहोस्, आउनुहोस्, के हो तपाईँहरूको शर्त, चारैजना आउनुहोस्, त्यहाँका हिजो अध्यक्ष भएका नाम समेत भनेर आउनुहोस्, तपाईँहरू बन्नुहोस्, हामीले के गर्नु पर्यो भनेर पुरा। अब फेरि म त जनप्रतिनिधिको हैसियतले पदैन गएको, मेरो त त्यहाँ अभिभावकसित सरोकार छैन र मेरो कार्यकालपछि अब म त्यहाँ गएर केही हुनेवाला पनि छैन भन्न अनुरोध गर्न चाहेँ। र अर्को कुरो चोपलालजीको कुरो लगभगै हाम्रो चाहिँ नि प्राविधिकले त्यो कुरो बताउन। अब त्यसो गर्दा सकेसम्म फेरि म के भन्न चाहन्छु भन्दा हामीले वडा वितरण गरेका छौँ। वडा सदस्यहरू उपभोक्ता समिति बन्दाखेरि आफूले तोकिएको वडामा जसरी भए पनि उपस्थित भएर बनाउनुहोस् र त्यसपछि सकेसम्म काम चलिरहेको बेलामा पनि अनुगमन गर्नुहोस् र अप्ठ्यारो परेको खण्डमा अध्यक्षलाई जानकारी गराउनुहोस् र यी गुनासाहरू सम्बन्धित वडाबाट नआउन्, यो गर्नलाई म सदस्य साथीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहेँ। अब थमनजीको कुरो सरसफाइको कार्यक्रम र अरू दलित जनजातिको कुरो आइसक्यो। सरसफाइको लागि हामी अहिले तत्कालको लागि सरसफाइको लागि एउटा ड्याम अथवा चाहिँ सङ्कलन केन्द्र गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। यो हाम्रो 6 र 7 का के युवा क्लब, टोल सुधार युवा क्लबलाई हामीले जिम्मा दिएका छौँ र अहिले हामीले देउराली, देवी प्रभाव, त्यहाँको राधाकृष्ण मन्दिर र अरुणोदयमा हामीले चाहिँ त्यो सङ्कलन गरेर जलाउने किसिमको एउटा निर्माण गर्ने संरचना भनेर सुरुवात गरेको कुरो छ। र यो कुरो भनेको के हो भन्दा ओडाले गर्ने होइन, अब प्रत्येकले आफ्नो घर सफा गरौँ, यहाँ भएका सबैले गइदियो भने कोखाकाले पनि गर्छ र बल्ल यो पटौटी सफा हुन्छ। यो ओडाले आएर घरको त्यो चाहिँ नि च्याउच्याउ खाएको कागज टिपेर लगेर जलाइदिने होइन, आफ्नो घर आफै सफा गरेपछि आफ्नो टोल, टोल हुँदाहुँदै ओडा, ओडा हुँदाहुँदै पालिका हुन सक्छ। अब हाम्रो चाहिँ नि जनकल्याणको अध्यक्ष र पुरा आउनु थियो, उहाँले त अब अहिलेसम्म गुणगानका कुरा गर्न अब ठिकै छ, तर के कुरो गर्न होइन भने त्यहाँ अझै के समस्या छ भन्ने कुरो राख्न भुल्न कि जस्तो लाग्छ, बस्नु सस्नुहोस् भनेर अब त्यहाँ मैले केही उत्तर दिनुपर्ने कुरो भएन।
सन्तुष्ट हुनुहुँदैछ है।
अब दुर्गा अधिकारीले कृषि सम्बन्धी कुरो राख्न थियो, उहाँ एउटा चाहिँ नि अगुवा कृषक हो, हामीले त्यो कुरो जाने छौँ। हामीले सकेसम्म थोरै थोरै भए पनि उहाँलाई चाहिँ नि अब के हुन्छ, मलम लगाइदिएर हुन्छ कि त्यो किनिदिएर खाइदिएर हुन्छ कि अब यति चाहिँ 2 मिटर पाइप दिएर हुन्छ कि, हामीले त्यही हो हामीसँग भएको, किनिदिएर खाइदिएर भए पनि उहाँलाई चाहिँ नि सम्झिरहेका छौँ र हाम्रो सदस्य गएर फोटो खिचेर भए पनि फेसबुकमा राखिदिनु भएको छ। र एउटा समस्या के हो भन्दा म यस कार्यकालभन्दा पहिल्यै पनि अनुदान नदिउँ, बजार व्यवस्थापनको जिम्मा ल्याऊ भनेर मैले पालिकामा पनि भन्ने हो, बरु बाहिरबाट आउने निकासेलाई कर लगाऊ प्रति किलो, मैले त भनेको घुम्तीमा पनि एउटा घारा राखौँ, तिनगिरेमा पनि घारा तेर्छाम, हाम्रो ढुङ्ग्रे खोला पनि राखौँ, टमाटर आउँछ भने 20 रुपियाँ किलो हाल्यौँ, जे आउँछ 20 रुपियाँ 15 रुपियाँ लगाऊँ, हाम्रो यहाँको बल्ल बिक्छ।
बजारीकरण।
र किसानको अहिले अडगुरीले सुरुवात गरेको छ यसो, त्यो मैले मध्यनजर राखेको छु। यदि सबै कुरो साथ भयो भने हामीले पनि त्यतातिर तपाईँको त्यतातिर अगाडि बढ्नेछौँ, चाहिँ पासबुक राखेर किन्ने किन यो त्यति सहिलो छैन
उत्पादन चाहिँ जोडिनु पऱ्यो कि मेन त्यसमा त।
त्यो छ। अब दुध सङ्कलन केन्द्र पनि उहाँले जोड्न थियो। अब यो के कुरो बुझ्नुहोस् भन्दाखेरि हामीले भैँसी किन्न अनुदान दिइयो भने भैँसीलाई घाँस काटिदिने अनुदान हामीले काटिदिन सक्दैनौँ। जनप्रतिनिधिले यो कुरो बुझ्नु पर्यो तपाईँहरू सबैले। अब यहाँ के छ भन्दा समस्या गोठ सुधार भनेर पैसा हालिदियो, अब त्यो गोठ पनि गुणस्तर भयो कि भएन भनेर हामी के हेर्न जाने है? आफ्नो गोठ हो नि त, आफ्नो गोठ त गतिलो बनाउनु पर्छ हो, यो कुरोमा ध्यान दिनुपर्छ। अब हामीले डेरीको लागि धेरै गइदियो, अब चाहिँ नि चिलिम म्याट चाहिन्छ भन्यो, होइन एनालाइजर मेसिन चाहिन्छ भन्यो, तराजु किन्नुहोस् भन्यो, अब दुनियाँ गइदियो छ। अब त्यहाँ ल्याएपछि पनि त्यहाँभित्र भएन भने त त्यहाँको व्यवस्थापन समिति त्यहाँको चाहिँ नि अब चेन्ज गर्ने भनेको त त्यहाँको उपभोक्ताको कुरो हो। अब हामीलाई त अतिथि बनाएर आउन हो भने कुर्सीमा बस्ने, अब मिठो खिर पकाएर दिन भने खाने, त्यसपछि तपाईँको दुःखको कुरा सुन्ने हो। हामीले त्यहाँ समस्या भयो भने भन्नुहोस्। तर के कुरा मैले अहिले सुनिराखेको छु भन्दाखेरि अब अलिकति हाम्रो सर भए पनि फेरि बहुत चौतर्फी प्रतिभाका व्यक्तित्व हुनुहुन्छ, उहाँ कृषि क्षेत्र सबै क्षेत्रमा एकदम अग्रणी भूमिका गरेर अरूलाई नमुनाको रूपमा अब हरि सरले त गर्नु छ भनेपछि त अरूले पनि गर्नुपर्छ भन्ने छ। र तपाईँलाई अझै मैले एउटा कुरा भन्छु, उहाँले त चुनावका बेला अघि केमा मौसम पनि सबैले बेचेको चिन्नुपर्छ भनेर स्कुलमा ल्याएर कि डालामा मौसमसम्म बेचेर अरूलाई कि प्रभाव पार्ने किसिमको। तपाईँलाई थाहा होला गुणानिधि भूषालले पनि सन्धिखर्कमा आफ्ना छोराछोरीलाई तरकारी ल्याएर बेचेर फिसतिर भनेर बेच्नुहुन्थ्यो। हो, त्यस्तो नमुना दिन हो। तर त्यो दुध डेरीमा उहाँ पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। यसलाई चाहिँ अलिकति सुदृढीकरण गर्नका लागि मैले हार्दिक अनुरोध गर्दै अब हामीले सहजीकरणको लागि हामी तयार छौँ, तर चाहिँ नि दुध नाप्न पानी कति थपेछ भनेर हामी जान नसक्ने अवस्था छ।
अब्जेक्सन त हाम्रो पनि छ सर, सर यहीँ हुनुहुन्छ।
ल अब त्यो पछि
यो गुनासो आइरहेको के सर, एकछिन एकछिन,
ल अब पछि गरौँला, मैले यो भ्याउँछु है।
अहिले आउँछ, थप आउँछ।
अब मैले यहाँ जगन्नाथजीको हाम्रो पार्टी अध्यक्ष जगन्नाथजीको कुरो सायद मैले पहिले बताइसकेँ, त्यसलाई दोहोऱ्याउनु परेन। अब बाबुरामजीको कुरो आएको छ अब लास्टमा। अब बाबुरामजीको कुरो के हो भन्नुहुन्छ भन्दा
सडकको बारेमा।
सडकको बारेमा यो हाम्रो के थियो भन्दा समपूरक बजेट अनुसार हामीले त्यो पनि एउटा चाहिँ नि विशेष फोकस र अलिकति धेरैलाई उपलब्धि हुने धादिङ मैदान पटौटी तिनवटा वाला चाहिँ नि पालिकासित जोड्ने बाटो, यसलाई चाहिँ नि अलिकति फोकस गर्नुपर्छ भनेर हामीले समपूरक बजेटमा राखेका थियौँ। त्यही समपूरकमा पनि फेरि 50% काटेर हामीलाई 50% आएको थियो र हामीले फेरि त्यतिले हुन्न भनेर पालिकामा जोरदार माग गरेपछि त्यो 1 करोडबाट हाम्रो 75 लाखमा हामीले त्यो टेन्डर खोलेका थियौँ र 75 लाखमा हाम्रो चाहिँ नि एमलाल पौडेल भनेपछि सबैले चिन्नुहुन्छ, त्यो 75 लाख एमलाल पौडेललाई परेको थियो। र फेरि 75 लाखमा फेरि के थियो भन्दा त्यो मैदान र पटौटीको संयुक्त थियो। शीर्षक हेर्ने भने त मुद्दा हाल्ने भने अहिले पनि लाग्छ त्यस्तो शीर्षक थियो। त्यो के भन्दा लामो शीर्षक भएपछि त्यो कम्प्युटरले काट्दाखेरि सानो हुने हुँदाखेरि कोही कोही कुरा छुट्ने रहेछन्। र यो के थियो भन्दा बासारुख भरतपुर एउटा चाहिँ नि नेटा ढोरपाटन पाखापानी थालेघाट भनेर थियो। काट्दाखेरि के भएको थियो भन्दा बासारुख भरतपुर पाखापानी थालेघाट भन्ने शीर्षक छ, तपाईँले नडालिकन हेर्ने। र यो भनेको त्यो 75 लाखको टेन्डर हो र त्यसमा हामीले गर्ने भनेको 37.5 लाखको काम हो। अब यो के छ भन्दा ठेक्कामा जाँदाखेरि अब प्राविधिक यहीँ हुनुहुन्छ, उहाँहरूले के भन्दाखेरि अब टेन्डर खोलिन्छ, टेन्डर खोलेपछि त्यो नर्म्स अनुसार सबभन्दा कम पैसामा कसले गर्छ त्यसैलाई दिन्छ। र यो हाम्रो 75 लाखको ठेक्का 48,94,000मा एमलाललाई परेको टेन्डर हो र हाम्रो काम हुने भनेको 37.5 लाखको हो। र त्यहाँ अब हिजो एउटा गाडी जाँदा मोटरसाइकल नछिर्दा पनि राम्रै भएको थियो। अब अहिले हिजो चाहिँ नि त्यही बाटामा म आइसकेपछि एउटा गाडी फस्दाखेरि फेसबुकमा पनि चाहिँ नि धेरै कुराहरू आए, त्यसपछि मैले गिट्टी हालेपछि पनि आएनन्। त्यो खुसीको कुरो उहाँहरूले राख्न मैले फोकस गरेँ। अहिले त्यही ठाउँमा ढलाइ पनि भइसक्यो, चिप्लो ठाउँमा ढलाइ पनि भइसकेको छ। र अब के हो भन्नुहुन्छ भन्दा हामी अब त्यो बाटो चिल्लो पार्ने सोर्ने एमलालको ठेक्का छ र न उनको इस्टिमेट अनुसारको काम नभएको खण्डमा काम हुन्छ। नाली भनेको के हो भन्दा सम्बन्धित तत्त ठाउँमा नाली हो कि अब त्यो अहिले नेटाबाट तलसम्म नाली बन्ने पनि होइन। र अब के हो भन्दा अब टोलका सबै मिलेर अप्ठ्यारो ठाउँमा सहजीकरण गरेर आफै नाली काट्नुपर्छ। र उहाँको एउटा के छ भन्दा घरमा जाने बाटोलाई मैले पनि त्यो घरमा जाने बाटो ट्र्याक खोलिदिनुपर्छ भनेर म दुईवटा जाली पनि त्यहाँ वडाबाट उपलब्ध गराइदिइसकेको छु। त्यो जाली भर्न हो भने त्यहाँ जाँदाखेरि उहाँको चाहिँ नि भरिन्छ। तर उहाँले के भन्दा भोलि मैले बाटो खोल्दा भित्तो त धेरै खन्न पर्छ, अहिले जो भित्तो खनिदिन पर्यो भन्नुभएको छ।
हेलो।
अब उहाँले नखन्दै अहिले चाहिँ नि हामी त्यहाँ चाहिँ नि नर्म्सभन्दा बढी 5 मिटरभन्दा अब 8 मिटर बाटो खन्ने अवस्थामा छैन र उहाँको कुरो फोनमा गरेको हुँदा धेरै धेरै धन्यवाद छ र उहाँलाई चाहिँ नि हामी त्यो डुवाको लागि सहजीकरण गर्नेछौँ भन्दै।